हिजो राजाहरू जाँदाखेरि चाहे ती अमेरिकाका भ्रमण भन्नुहोस्, चाहे विदेशका जुनसुकै भ्रमण भन्नुहोस्, राष्ट्रपतिदेखि लिएर विभिन्न राता कार्पेट ओछ्याएर लिन आउनुहुन्थ्यो। तर आज देशको अवस्था के छ मैले भनिरहनु पर्दैन। र मेरो देश सिङ्गापुर बनाउँछु, मेरो देश स्विजरल्यान्ड बनाउँछु भन्ने पक्षमा छैन। जनताको सबैभन्दा सानो समस्या के छ त्यो समस्या टिपेर लिएर गएर स्टेप बाई स्टेप काम गर्दै अगाडि बढ्नेछु। यो समग्रमा क्षेत्र नम्बर 2 भनेको सबैभन्दा पहिला पर्यटक ठोकिने ठाउँ हो। पर्यटकले कमसेकम यो क्षेत्रबाट उसले अन्दाज गर्छ कस्तो रहेछ काठमाडौँ भनेर, पहिलोचोटि यहाँबाट उसले आफ्नो मनोभाव उसले प्रस्तुत गर्छ। त्यो हिसाबले गर्दाखेरि ती सबै कुराहरूलाई बुझेर जानेर साना साना कुराहरू पनि सम्झेर हामी काम गर्नेछौँ। हामी जनता नसच्चेसम्म कहिले पनि यी नेताहरू नसच्चिने भए, त्यसैले सच्याउनको लागि पनि हामीलाई अगाडि बढाउनुहुन्छ तपाईँहरूले भन्ने विश्वास ठानेका छौँ। अब आजका युवा हौँ, हामीलाई कसैले झुक्काउन सक्दैन, कसैले छल्न सक्दैन। हिजो राजनीति के थियो र अब राजनीति के हुँदैछ यो कुरा हामीले सबैभन्दा पहिला बुझिरहेका छौँ। हिजो बुवा आमाले भनेर छोराछोरीले भोट हाल्थे भने अहिले छोराछोरीले भनेर बुवा आमाले भोट हाल्ने समय आएको छ। त्यसैले गर्दाखेरि मानिसहरू सचेत हुँदैछन्, जान्दैछन् कस्ता उम्मेदवारहरू अगाडि बढाउनुपर्छ, कस्तालाई जिताउनुपर्छ भन्ने कुराहरू आम मानिसलाई त्यो राम्रोसँग ज्ञान छ। त्यसैले गर्दाखेरि कमसेकम आफ्नो ठाउँमा उठेको उम्मेदवार कस्तो छ, के छ, कस्तो गर्छ, के गर्यो समाजको लागि भन्ने कुरा त्यो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हुन्छ जस्तो लाग्छ। त्यस्ता कुराहरूमाथि एकदमै ध्यान दिनुपर्छ। हामी त यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ, राष्ट्र संस्था हुनुपर्छ, एउटा अभिभावक हुनुपर्छ। अभिभावक नहुँदा आज देशको अवस्था के भयो, हिजो के थियो, आज के छ देखि लिएर विभिन्न हामी आफैसँग हात हातका मोबाइलहरूमा टिकटकदेखि लिएर विभिन्न कुराहरू आइरहेका हुन्छन्। हिजो राजाहरू जाँदाखेरि चाहे ती अमेरिकाका भ्रमण भन्नुहोस्, चाहे विदेशका जुनसुकै भ्रमण भन्नुहोस्, राष्ट्रपतिदेखि लिएर विभिन्न राता कार्पेट ओछ्याएर लिन आउनुहुन्थ्यो। तर आज देशको अवस्था के छ मैले भनिरहनु पर्दैन। जलस्रोतको दोस्रो धनी देश भनेको छ, पानीको अवस्था यस्तो हाहाकार छ, हामीलाई थाहा छ। अस्ति लास्ट टाइम स्थानीय तहको चुनाव हुनुभन्दा अगाडि खानेपानी आयो, त्यसपछि फेरि रोकियो। सायद अब चुनाव आउनलाई अवधि आउँछ कि अथवा चुनाव सकेपछि फेरि सकिन सक्छ कि जस्तो पनि लाग्छ। त्यो हिसाबले गर्दाखेरि हामी नागरिक पहिला नसचेसम्म यी नेताहरू नसच्चिने भए, हामी जनता नसचेसम्म कहिले पनि यी नेताहरू नसच्चिने भए, त्यसैले सच्याउनको लागि पनि हामीलाई अगाडि बढाउनुहुन्छ तपाईँहरूले भन्ने विश्वास ठानेका छौँ। म आज एउटा कुरा धेरै समय ग्राउन्ड रियालिटी बसेर काम गरेँ, विभिन्न क्लब संस्थादेखि लिएर विभिन्न ठाउँमा। जसरी काठमाडौँ प्रदेश क्षेत्र नम्बर 2 कमा लेखेर राख्नुहोस् तपाईँहरूले, यो ठाउँ जुन चाहिँ वडा नम्बर 32 र वडा नम्बर 9 पर्छ, यो ठाउँमा 5000 देखिबाट 5500 भन्दा बढ्ता मत लिएर आएर अधिकतम तपाईँको विजय हुन्छु म। मैले यो ग्राउन्ड रियालिटी बुझेको छु। म बोल्ने मानिस होइन, बोलेर बोल्नुपर्छ, बोलेर थाहा पनि दिनुपर्छ, तर काम पनि गर्नुपर्छ। किनभने अधिकांश मान्छेले मलाई त्यसरी चिन्नुहुन्छ। हरेक ठाउँमा पुगेको हुन्छु, हरेक चिज तपाईँका अरूको लागि। अघि मेरो आदरणीय दाई उत्तम दाईले भन्थ्यो, मैले राम्रोसँग मेरो घरमा पनि त्यति समय दिन पाएको छैन होला, त्यसरी नै हिँडिरहेको हुन्छु, त्यसरी नै लागिरहेको हुन्छु। मैले मेरो आफ्नो बयान गर्नुपर्छ भनेर मैले यो बोलिरहेको पनि होइन, तपाईँहरू सबैलाई थाहा छ। किनभने मैले अघि पनि भने, मैले हजुरहरू सबैजनाको एक एकजनाको नामसहित र थरसहित भन्न सक्छु भनेर त्यत्तिकै भनेको होइन नि। घरमा बसेको भए, काम नगरेको भए कसैको नाम उठेर सोध्नुहोस्, नाम र थर म भन्छु। त्यति काम गरेर अगाडि बसेर अब हामी अगाडि बढेका युवाहरूलाई तपाईँहरूले साथ र सपोर्ट दिनुभयो भने हिजो हामीले समाजसेवा जसरी अगाडि बढायौँ, जसरी हामीले काम गऱ्यौँ, आफ्नो घाँस काटेर लगेर दिनदेखि गरिबलाई दियौँ भने अब भोलि हामी जितेर गएर कुनै सम्बन्धित ठाउँमा पुग्यो भने त्यहाँ कस्ता कस्ता मुद्दाहरू उठाउँछौँ होला, कस्ता कस्ता कुराहरू हामी गर्छौँ होला, के काम गर्छौँ होला भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। हिजै तपाईँका त्यसरी अगाडि बढेका मानिसहरू हामी पक्कै पनि राम्रो काम गर्नको लागि नै अगाडि जाने हो। हामीलाई किनभने लोभ लालच कमाउनु पर्ने, भ्रष्टाचार गर्नुपर्ने त्यो खालको मान्छे होइन। किनभने हजुरहरूलाई धेरै कुराहरू हाम्रो बारेमा थाहा पनि छ। त्यसैले गर्दाखेरि यी भित्र भएका समस्याहरू के के छन्, कस्ता छन्, के गर्नुपर्ने छ, यहाँका मठ मन्दिरका अवस्था के छ, यहाँका सरकारी स्कुलका अवस्था के छ, यहाँका रोडका अवस्था के छ, यहाँ कोटेश्वर चोकमा आकाशे पुल नभएर भएको अवस्था के छ, दैनिक दुर्घटना भएको अवस्था के छ। किनभने म प्रहरीसँग पनि कोअर्डिनेसन गरेर काम गरिरहेको हुन्छु। यही कोटेश्वर चौकीको प्रहरी प्रभाग पनि हामी सबैजना क्लबका टिमहरू आदरणीय यहीँका सबैजना मिलेर त्यो बनाएका पनि हौँ। किनभने कस्ता कस्ता रिपोर्टहरू त्यहाँ जान्छन् भनेर हामीलाई पनि थाहा छ। त्यसैले गर्दाखेरि ग्राउन्ड रियालिटी बुझेको छु मैले। म धेरै ठुला ठुला कुरा, चर्का चर्का कुरा, मेरो देश सिङ्गापुर बनाउँछु, मेरो देश स्विजरल्यान्ड बनाउँछु भन्ने पक्षमा छैन। जनताको सबैभन्दा सानो समस्या के छ त्यो समस्या टिपेर लिएर गएर स्टेप बाई स्टेप काम गर्दै अगाडि बढ्नेछु। तपाईँहरूलाई प्रतिबद्धता जनाउन पनि चाहन्छु। यो क्षेत्र नम्बर 2 को कसैको पनि इज्जत फाल्ने छैन हामीले। त्यसरी तपाईँहरूको हौसला, तपाईँहरूको साथ पाइयो भनेर त्यसरी अगाडि बढ्यो भने तपाईँहरूको इज्जतप्रति कहिले पनि दाग लाग्ने काम हामीबाट हुने छैन। यस्तो उम्मेदवारलाई हामीले जिताएर पठाएछौँ भनेर तपाईँहरू आफैले गर्व गर्ने हुन्छ, त्यो काम हामी गरेर देखाउँछौँ। किनभने मैले बारम्बार एक दुईवटा कुरा जहिले पनि प्रयास जोडिरहेको हुन्छु, धेरै बोलिरहेको हुन्छु। बोलेर होइन है, बोलेर देश बन्ने भएको भए यो देश अमेरिका बनिसक्थ्यो, स्विजरल्यान्ड बनिसक्थ्यो, संसारकै सबैभन्दा विकसित देश बनिसकेको हुन्थ्यो। बोलेर हुँदैन, यहाँ गर्नुपर्ने छ। त्यही गर्ने मान्छे नहुँदाखेरि आज देश यो अवस्थामा पुग्यो। अब हामीलाई गर्नको लागि तपाईँहरूले पठाउनु परेन। हामी काम गर्ने मान्छेहरू इच्छुक भएर जो युवा छ, जो जोस छ, जो जागर छ, जो आँट छ, जो केही गरौँ भनेर घुटघुटी छ, त्यस्ता मानिसहरूलाई अगाडि पठाउनु पर्छ होइन र? मैले बुझेको राजनीति त त्यो हो। त्यसैले गर्दाखेरि हामी जतिको युवाहरू केही गर्छौँ भनेर अगाडि आइरहँदाखेरि तपाईँहरूले पनि आफ्ना वरिपरिका आफन्त, आफ्ना वरिपरिका छिमेकी, आफ्ना वरिपरिका नातेदार, साथीभाइ, इष्टमित्रदेखि लिएर सबैलाई यस्ता उम्मेदवार ती क्षेत्र नम्बर 2 मा उठेका छन् है भनेर तपाईँहरूले पनि सबैजनालाई त्यसरी अनुरोध गरेर भनिदिनु भयो भने त्यो धेरै ठुलो राम्रो कुरा हुन्थ्यो। किनभने सम्बन्धमा हामी राम्रै काम गर्नको लागि चाहिँ तपाईँको अगाडि बढ्न लागेका हौँ। र अर्को कुरा भनौँ, क्षेत्र नम्बर 2 बाट मेरो आदरणीय दिदी कुन्ती देवी पोखरेलजी हुनुहुन्छ, म सुनिल केसी, त्यसपछि प्रदेश तपाईँको क्षेत्र नम्बर 2 प्रदेश खबाट राजु विष्ट हुनुहुन्छ। हामी तिनैजना सबै युवा छौँ। हेर्नुहोस् त, केही गर्नको लागि हामीलाई पार्टीले पठाउन लागेको होइन, यिनीहरूले नाम राख्छन् भनेर पठाउन लागेको होइन, पक्कै पनि हो जस्तो लाग्छ। त्यसैले गर्दाखेरि हामीले गरेका कामहरू के के छन्, हामीले के के गर्नुपर्ने छ, कसो गर्नुपर्ने छ, तपाईँहरूको सल्लाह सुझाव, उचित सल्लाह सुझाव लिएर त्यसरी नै हामी अगाडि बढ्नेछौँ। हामी घमण्डी बनेर ठुला कुरा गरेर हामीलाई त्यसरी जिउनु छैन। किनभने संस्कार भनेको के हो त्यो कुरा हामीले राम्रोसँग बुझेका छौँ। जसरी भोलिका दिनमा तपाईँहरूको एक एकवटा आफ्नो चोकमा कस्ता समस्याहरू ती छन्, के छन् भनेर तपाईँका महिनाको लास्ट दिन एक एकवटा समस्या पनि तपाईँको त्यो समस्या गर्नको लागि त्यो एउटा सम्पर्क कार्यालय जस्तो राखेर त्यहाँ ती तपाईँको समस्याहरू सुन्ने, के के छन् त, यो जस्तै यो भेको समस्या के छ, पारी एसओएसको समस्या के छ, तल नरेफाँडको समस्या के छ, पेप्सी कोलाको समस्या के छ, जडीबुटीको समस्या के छ, सेतियोबी मार्गको समस्या के छ, तल सहयोगी नगरको मार्ग समस्या के छ, अथवा उता वडा नम्बर 9 देखि लिएर सबैको समस्या के छ, पुरै 2 नम्बर क्षेत्रको समस्या के छ, त्यस्ता ठाउँहरूमा चाहिँ तपाईँको सम्पर्क कार्यालय खोलेर जनताहरूको तपाईँको प्रत्यक्ष आवाज सुन्ने र के समस्या रहेछ त्यो टिप्नको लागि पनि सजिलो हुन्छ र काम गर्नको लागि पनि सजिलो हुन्छ। हामी साँच्चीकै काम गर्छौँ भनेर अगाडि बढ्न लागेका हौँ। केही गरेर देखाउँछौँ। क्षेत्र नम्बर 2 बाट कमसेकम यत्तिको युवाहरूले काम गरे है, विकास गरे है, पार्टीको पनि इज्जत राखे, क्षेत्र नम्बर 2 को पनि इज्जत राखे, त्यहाँका स्थानीयवासीको पनि इज्जत राखे र समग्रमा देशकै इज्जत राखे भनेर हामी काम गर्नको लागि आएका हौँ। मैले अघि पनि भने, लोभ, लालच, पैसा यी कुराले अगाडि बढ्ने भएको भए मैले पनि मेरा पनि धेरै बाटाहरू थिए होला, तर त्यो चिजको लागि कहिले पनि फर्केर हेरिनँ। बरु दुई छाक खानाको लागि आनन्द छ, बस्नको लागि घर छ, यहाँको स्थानीय हुँ, सबै कुरा थाहा छ, सबैजना दाजुभाइ आमा बुवादेखि लिएर सबैलाई सम्मान गर्छु, सबैले बोलाएको ठाउँमा पुग्छु, गफगाफ गर्छु, हरेक समस्याको सबैभन्दा अगाडि फ्रन्ट लाइनमा बसेर काम गर्छु। कोरोनामा देख्नुभयो तपाईँले, एक दिन घर बसिनँ। पत्रकार साथीहरू हुनुहुन्छ यहीँ अगाडि, पत्रकार साथीहरू पनि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्छ भनेर पिपी त्यतिखेर कति हाहाकार थियो, पिपी दिएर तपाईँको विभिन्न ठाउँमा झन्डै दिनमा 200-300 जना मान्छेलाई तपाईँका राहत बाँडेर त्यो समयमा कसैको बुवा बित्नुभयो भनेको छ, कसैको मम्मी बित्नुभयो भन्नुभएको छ, कोटेश्वर चोकमा 3 घन्टा 4 घन्टा बसेर गाडी रोकेर एम्बुलेन्स रोकेर मान्छेलाई घर पठाउनको लागि त्यसरी हामीले सहकार्य गर्दै काम गऱ्यौँ। कमसेकम हामी एक एकजना व्यक्तिको कुरा सुन्छौँ र त्यो काम गर्नको लागि अगाडि बढ्छौँ। हो, हामी त्यही भएर नि अहिले हामीले क्षेत्र नम्बर 2 बाट तपाईँको उम्मेदवारी दिएका हौँ। अब हामी साँच्चीकै देशभरि एउटा मेसेज किन दिन चाहन्छौँ भने, हामीले चाह्यो भने, मानिसले चाह्यो भने के गर्न सक्दैन रहेछ, विकास भनेको त यस्तो रहेछ, राजनीति भनेको त यो रहेछ, यसरी सिक्नुपर्ने रहेछ क्षेत्र नम्बर 2 बाट भनेर तपाईँहरूलाई म आबद्ध गराउन पनि चाहन्छु। किनभने हरेक कुराहरू, धेरै कुराहरू तपाईँहरूमाझ व्यक्तिगत मेरो भेटघाट पनि भइरहेको हुन्छ, छलफल पनि भइरहेको हुन्छ। म कस्तो भनेर तपाईँहरूलाई पनि थाहा छ। कुन्तीजीको बारेमा पनि हामीले अहिले भन्यौँ, मैले अघि पनि भने, को कोहीलाई त्यस्तै छ भने बुझ्नु भएको छैन भने फेसबुक हेर्नुहोला, त्यहाँबाट पनि धेरै सेवाहरू उहाँले पनि व्यक्तिगत रूपले गर्नुभएको छ। हामी जस्तै समाजसेवी हो, उहाँले पनि धेरै दिनदेखि गरिबको आँसु पुस्नु भएको छ, धेरैलाई रोजगार दिनुभएको छ। उहाँको पुरानो बानेश्वर चोकैमा छ अफिसहरू, धेरै धेरै मानिसलाई रोजगार दिएर, हौसला दिएर, साथ दिएर, सपोर्ट दिएर त्यसरी अगाडि बढाउनु भएको छ। अनि उहाँ त्यस्तो, म यस्तो, अनि हामी सबैलाई तपाईँहरूले सपोर्ट र साथ दिनुपर्ने होइन, दिनुपर्छ होइन। त्यसैले गर्दाखेरि अघि पनि भने, अहिले पनि भन्छु र बारम्बार भन्छु, यो क्षेत्र नम्बर 2 को शिर म कहिले झुक्न दिने छैन। यहाँको जनताले जे डिसिजन दिए, जे मानिसहरूलाई त्यो उचित ठाउँमा पठाए, गर्व लाग्ने विषयका साथ काम गरेर हामी अगाडि बढ्नेछौँ। यहाँका समस्याहरू के के छन्, हरेक समस्याहरूलाई सबैभन्दा अगाडि लिएर, किनभने हामी त तपाईँको हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो चाडपर्व, हाम्रा मठ मन्दिरदेखि लिएर यो कुरामा हामी सबैभन्दा धनी छौँ। यसलाई कसरी व्यवस्थापन गर्ने, यसलाई कसरी राम्रो गर्ने, किनभने जस्तोसुकै जे भए पनि यो कोटेश्वर जस्तै तपाईँको 9 नम्बर भयो, यो के अरे 9 नम्बर वडा भयो, 32 नम्बर वडा भयो, समग्रमा क्षेत्र नम्बर 2 भनेको सबैभन्दा पहिला पर्यटक ठोकिने ठाउँ हो। पर्यटकले कमसेकम यो क्षेत्रबाट उसले अन्दाज गर्छ कस्तो रहेछ काठमाडौँ भनेर पहिलोचोटि यहाँबाट उसले आफ्नो मनोभाव उसले प्रस्तुत गर्छ। त्यो हिसाबले गर्दाखेरि ती सबै कुराहरूलाई बुझेर, जानेर, साना साना कुराहरू पनि सम्झेर हामी काम गर्नेछौँ, हामी अगाडि बढ्नेछौँ। र त्यसै गरी नै तपाईँहरू सबैजनालाई मेरो आदरणीय बुवा, आदरणीय आमा, आदरणीय साथीभाइदेखि लिएर सबैलाई दुई हात जोडेर भन्छु, योचोटि हामीलाई अत्याधिक बहुमतले विजय गराएर अगाडि बढाइदिनु होला। हामी काम गर्नको लागि अगाडि जान लागेको होला, त्यसरी नै तपाईँहरूले सपोर्ट र साथ दिनु होला भनेर म बिदा हुन्छु। धन्यवाद।